चेतना सरलाई भनौँ न।
आइसु पहिला यहाँ सुरु भयो क्या, यहाँ प्रेस मिट सुरु भयो।
भन्ने हिसाबले पहिला पहिला गरेको चलचित्र गर्ने क्रममा त्यो कुरा समय मिलेको थिएन। त्यो टाइम फ्याक्टरको हिसाबमा पनि मैले भ्याइनँ र मलाई पहिलोचोटि मैले यो फिल्मी करियरमा 25 वर्षको सिनेमा करियरमा बिर्तामोडमा आएर प्रेस मिट पहिलो सुरुवात पब्लिसिटीमा मफसल बाहिर चाहिँ पब्लिसिटी गर्न पाउँदा मलाई ज्यादा खुसी लागेको छ कि तपाईँहरूसँग सँगै बसेर कुरा गर्न पाउँदा, किन मेरो त्यो इच्छा पनि थियो। मैले निर्देशन गरिसकेपछि बिर्तामोड लगायत नेपालभर चाहिँ मिडिया क्याम्पेनिङमा जाने र बिर्तामोडलाई पहिलो प्रायोरिटीको रूपमा राख्ने मेरो इच्छा आज जुन सफल पनि भएको छ कि बिर्तामोडमा आज यहाँ उपस्थित भएको छु। चलचित्र ब्ल्याक एकदम चलचित्र भन्दा एकदम डार्क टोन लभ स्टोरीको बेस लाइनमा हामीले बनाएका छौँ। अब डार्क टोन लभ स्टोरी भन्ने बित्तिकै हामीले ब्ल्याक भन्ने बित्तिकै एक किसिमको चाहिँ यसलाई लभ जोनको रूपमा पनि लिएको छौँ। Love each other, we can make happy भन्ने मेन फर्मुला हो र कलर अफ लाइफ भन्नेलाई पनि हामीले मध्यनजर राखेको छौँ। किनभने कलर भनेको बडा खुसीको कलर पनि हुन्छ, दुःखीको कलर पनि हुन्छ। कलरले सबै कुराहरूको जेनरल जुधाउँछ। जस्तो प्रेममा फुलको गुलाबले, कलरको गुलाबले प्रेम प्रतीकात्मक प्रेम गर्ने हो कि साथीत्व गर्ने हो कि।
उज्यालोतर्फ जानको लागि मेहनत गर्छौँ होइन। यही मेहनतलाई चाहिँ मैले आफ्नो थिम, मैले यत्रो जिन्दगीमा अहिलेसम्मको एजमा भोगेको भोगाई, मेरो फ्यामिलीहरूले भोगेको भोगाईबाटै मैले कथा लिएर आएको छु। यो चाहिँ मेरो आफ्नै थिम हो र यसलाई लेख्नुभएको छ राइटर ममता श्रेष्ठ हुनुहुन्छ। अब यसलाई चाहिँ अहिले हामीले अहिलेको जेनेरेसनमा हाम्रो घरबाटै कस्तो कस्तो हाम्रो बच्चाहरूले चाहिँ कस्तो खालको शिक्षा सिकिरहेका छन् या हामी व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हामीले कतातिर बच्चाहरूलाई धकेलिरहेछौँ भनेर हाम्रो प्यारेन्ट्सदेखि लिएर बच्चासम्मको सबैको लागि हुने खालको मुभी छ ब्ल्याक होइन। यही भदौ 1 गते आउँदैछ र सबै अब दर्शकहरूलाई एकचोटि हेरेर कस्तो कमी कमजोरीहरू भएको छ भनिदिनको लागि चाहिँ अनुरोध गर्दछु हेर्नको लागि। र अब हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, अहिलेको यङ आर्टिस्टहरू, सबै यङ जेनेरेसनले या हाम्रो बुवा आमा सबैले रुचाइरहनु भएको हाम्रो आर्टिस्ट हुनुहुन्छ होइन। अब ब्ल्याक यहाँ हामीले एउटा यो ब्रोसरमा यल देखेको छौँ नि, यो लभ LOV love पनि हुन्छ होइन, रेड छ यो। यो भनेपछि हामीले ब्ल्याक भन्ने बित्तिकै कालो सोच्छौँ क्या, तर यो
त्यही नै हो, अब सबै कुरा त उहाँहरूले भनिसक्नुभयो कन्फ्लिक्ट हुने के हो भनेर। तर थप भन्नुपर्दा चाहिँ जस्तो हामी सबको जीवनमा प्रब्लम्सहरू हुन्छ नि त, कसैले कसरी ट्याकल गर्छ र कसैले कसरी ट्याकल गर्छ भन्ने कुरा।
छन्।